क्वेसन छ, find the total degree of static indeterminacy. So static indeterminacy in case of बिममा हामी निकाल्छौँ। Total degree of static indeterminacy भनेको के हुन्छ? DSE plus DSI minus C हुन्छ। जहाँ डिएस भनेको के हो? Total degree of static indeterminacy हो। डिएसई भनेको चाहिँ एक्सटर्नल इन्डिटर्मिनेन्सी, डिएसआई भनेको इन्टरनल इन्डिटर्मिनेन्सी र सी भनेको के हो? Number of force release or special case पनि भन्न सकिन्छ in case of beam. And in case of frame हामी यो तरिका युज गरेर पनि टोटल डिग्री अफ इन्डिटर्मिनेन्सी निकाल्न सकिन्छ र फ्रेमको केसमा चाहिँ हामी डाइरेक्ट फर्मुला लाएर पनि total degree of static indeterminacy निकाल्न सकिन्छ। र फर्मुला भनेको के हुन्छ? 3m plus R minus 3j minus C हुन्छ। जहाँ एम भनेको के हो? एम भनेको total number of the member, R भनेको total number of the unknown reaction, J भनेको number of the joint and C भनेको total number of the force release. So DSE निकाल्ने फर्मुला भनेको are minus 3 हुन्छ in case of 2D structure and R minus 6 हुन्छ in case of 3D structure. हामी जेनरली 2D स्ट्रक्चरमा बेसिस गरेर प्रब्लमहरू सल्भ गर्छौँ। सो सिम्पली डिएससी निकाल्ने फर्मुला के हुन्छ? R minus 3। Now first क्वेसनमा हेरौँ। फर्स्ट मेथडबाट गर्दाखेरि डिएस भनेको के हुने भयो? DSE plus DSI minus C हुने भयो। सो डिएससी भनेको are minus 3, are भनेको के हो? Total number of unknown reaction. So total number of unknown रियाक्सनहरू गनौँ। यो फिक्स सपोर्ट हो। सो यसमा के हुन्छ? तिनवटा रियाक्सन आउँछ, यसमा पनि तिनवटा रियाक्सन एन्ड यसमा पनि तिनवटा रियाक्सन। सो यो भनेको 9 भयो एन्ड यहाँ पनि फिक्स सपोर्ट छ भने यसमा पनि तिनवटा रियाक्सन आउँछ। सो टोटल भनेको 12 रहेछ। 12 माइनस 3 भनेको कति भयो? 9 भयो। अब डिएसआई भनेको के हुन्छ? In case of frame DSI भनेको इन्टरनल इन्डिटर्मिनेन्सी भनेको के हुन्छ? 3 into number of close loop. So 3 into अब नम्बर अफ क्लोज लुप भनेको के? यो एउटा छ एन्ड अर्को, सो दुईवटा छ, यो भनेको 6 हुने भयो। अब सी भनेको के हो? Number of the force release. So यहाँ एउटा हिन्ज छ, यहाँ अर्को हिन्ज छ। So number of the force release निकाल्ने फर्मुलाको सिम्पली के हुन्छ भने एम ड्यास माइनस 1 हुन्छ यो एउटा हिन्जको लागि, plus M dash minus 1 यो अर्को हिन्जको लागि। एम ड्यास भनेको सिम्पली के हो भने यो हिन्जसँग कनेक्ट भएको नम्बर अफ the member हो। सो यो हिन्जसँग कनेक्टेड मेम्बर भनेको कतिवटा छ? दुईवटा छ। सो 2 माइनस 1 हुनुभयो, प्लस यसमा पनि कतिवटा छ? दुईवटा छ। सो 2 माइनस 1 नै हुने भयो। सो यो टोटल भनेको 2 हुने भयो। अब सिम्पली हामीले यहाँबाट डिएस भनेको कति निकाल्न सक्ने भयो? 9 प्लस डिएसए भनेको कति छ? 6 माइनस 2 हुने भयो। सो यो भनेको 13। हाम्रो total degree of static indeterminacy भनेको कति रहेछ? 13 रहेछ। अब डाइरेक्ट फर्मुला युज गरौँ। एम भनेको कति छ? टोटल नम्बर अफ मेम्बर भनेको 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13वटा मेम्बर छ। एन्ड नम्बर अफ जोइन्ट हेरौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12, total number of joint भनेको 12 छ। एन्ड हाम्रो आर भनेको 9 छ एन्ड सी भनेको कति छ? सरी, are भनेको कति छ? 12 छ एन्ड सी भनेको कति छ? 2 छ। हामीले निकालिसक्यौँ। सो डिएस भनेको सिम्पली के हुन्छ? 3m plus R minus 3j minus C हुन्छ। सो यो भनेको 3 into 13 plus 12 minus 3 into 12 minus C भनेको 2 छ। सो यो भनेको 39 plus 12 minus 36 minus 2 हुने भयो। सो यो क्यालकुलेट गर्दाखेरि 13 नै आउँछ। सो हामीले दुवै तरिका मध्ये जुन तरिका युज गरेर पनि हामीले total degree of static indeterminacy निकाल्न सक्छौँ। कुनै कुनै क्वेसनमा चाहिँ एक्सटर्नल इन्डिटर्मिनेन्सी र इन्टरनल इन्डिटर्मिनेन्सी निकाल भन्ने सोध्न सक्छ। सो त्यो क्वेसन सोधेको बेलामा चाहिँ हामी यो मेथड प्रिफर गर्न सक्छौँ वा दुवै मेथड युज गरेर हामी डिग्री अफ इन्डिटर्मिनेन्सी निकाल्न सक्छौँ। अब सेकेन्ड क्वेसन हेरौँ। सेकेन्ड क्वेसनमा डिएससी भनेको रियाक्सन गरौँ। यो फिक्स सपोर्ट हो, यसको तिनवटा, यसको तिनवटा, यसको तिनवटा। सो टोटल are भनेको कति भयो? 9 भयो। एन्ड DSE भनेको के हुने भयो? R minus 3, so 9 minus 3 भनेको 6 हुने भयो। एन्ड DSI भनेको 3 into total number of close loop भनेको छ 2 नै छ, सो यो भनेको पनि 6 हुने भयो। र C भनेको m dash minus 1, so यसमा दुईवटा मेम्बर कनेक्टेड छ, 2 माइनस 1 हुनुभयो, सो यो भनेको के हुने भयो? 1 नै हुने भयो। सो DS भनेको DSE plus DSI minus 6 गर्दाखेरि माइनस 1 गर्दाखेरि 6 प्लस 6 माइनस 1 भयो, यो भनेको कति? 11 भयो। अब सिधै फर्मुला युज गर्दाखेरि एम भनेको छ टोटल नम्बर अफ मेम्बर भनेको 1 2 3 4 5 6 7 8 9 10 11 and number of joint भनेको 1 2 3 4 5 6 7 8 9 10 and R भनेको 9 छ, C भनेको कति छ? 1 छ। सो DS भनेको सिम्पली के हुन्छ? 3m plus R minus 3j minus C. So 3 into 11 plus 9 minus 3 into 10 minus 1 गर्न सक्यो। सो यो भनेको 33 plus 9 minus 30 minus 1 भयो। सो यो भनेको 3 प्लस 9 माइनस 1 भनेको 11 नै आयो। नाउ यो क्वेसनमा हामीलाई यसमा बिम दिएको छ। सो DSI भनेको इन्टरनल इन्डिटर्मिनेसी भनेको बिमको केसमा के हुन्छ? 0 हुन्छ। र DSE भनेको के हुन्छ? R minus 3 नै हुन्छ। आर भनेको कतिवटा छ? यो 3, यो 3 6 भयो, 7, यो 8। सो 8 माइनस 3 भनेको कति भयो? 5 भयो। अब C भनेको स्पेसल केस भनेको कति छ यसमा? 1 छ, वा simply m dash minus 1 गरेर निकाल्न सक्नुभयो, 2 माइनस 1 इक्वल टु 1 भयो। So total degree of indetermination कति हुनुभयो? DSE plus DSI minus C गर्दाखेरि 5 माइनस 1 इक्वल टु 4 हुने भयो। अब यो क्वेसन नम्बर डीमा हेर्दाखेरि यो भनेको के हो भने इन्टरनल रोलर हो। सो इन्टरनल रोलरले के गर्छ भने यो दुईवटा मेम्बरलाई चाहिँ भर्टिकल डिरेक्सनमा चाहिँ रोटेट गर्न रेस्ट्रिक्ट गर्छ र यसले डिग्री अफ फ्रिडम चाहिँ 2 दिन्छ। र यो इन्टरनल रोलरहरूको केसमा चाहिँ हामी के इन्टरनल रोलर वा लिङ्कहरूको केसमा चाहिँ degree of total number of force release भनेको जहिले पनि 2 हुन्छ। सो सिम्पली हामीले यसको DS भनेको के गर्न सक्नुभयो? 3m plus R minus 3j minus C गर्न सक्नुभयो। 3 इन्टु मेम्बर भनेको 2 प्लस are भनेको कति छ? आर भनेको यो 3, यो 3, यो 6 माइनस 3 इन्टु जोइन्ट भनेको 1 2 3 माइनस 2 गर्न सक्ने भयौँ। सो यो भनेको 12 माइनस 9 माइनस 2 भयो। सो भनेको कति आयो? 1 आयो। अब सिम्पली DSE लिएर गऱ्यो भने DSE भनेको कति छ यसमा? DSE भनेको are minus 3 गर्दाखेरि 6 माइनस 3 भनेको 3 नै छ एन्ड C भनेको हाम्रो 2 छ र DSI भनेको कति छ? क्लोज लुप छैन, सो यो भनेको 0 हुने भयो। सो DS भनेको सिम्पली के हुने भयो? 3 माइनस 2 हुने भयो। सो यो भनेको 1 नै आयो। हामीले यो दुईले जुन तरिकाबाट गरे पनि हुन्छ। न अब यो क्वेसनमा हेर्दाखेरि यो क्वेसनमा total number of unknown reaction भनेको छ यो हिन्ज सपोर्ट दुईवटा, यो रोलर सपोर्ट 1, यो 2, सो 5 भयो, यो 3 8 भयो। एन्ड मेम्बरहरू गन्यौँ भने 1 2 3 4 5 6 7 8 9 वटा मेम्बर। एन्ड जोइन्ट गन्यौँ भने 1 2 3 4 5 6 7 8 9। And number of force release भनेको कति छ? M dash minus 1 1 गर्न सक्नुभयो plus M dash minus 1 2 गर्न सक्नुभयो। सो यो हिन्ज भनेको कतिवटा मेम्बरसँग कनेक्ट छ? 1 2 3, सो 3 माइनस 1 प्लस यो हिन्ज भनेको दुईवटा मेम्बरसँग कनेक्ट छ, सो 2 माइनस 1 हुने भयो। सो यो भनेको 2 प्लस 1 भनेको 3 हुने भयो। अब सिम्पली फर्मुला युज गऱ्यौँ भने DS भनेको के हुन्छ? 3m plus R minus 3j minus C हुन्छ। सो यो भनेको 3 इन्टु एम भनेको 9 छ प्लस are भनेको 8 माइनस 3 इन्टु 9 माइनस 3 हुने भयो। सो यो क्यान्सल आउट भयो। सो टोटल डिग्री अफ इन्डिटर्मिनेसन कति आयो? 5 आयो। अब अर्को मेथडबाट गऱ्यौँ भने DSE भनेको सिम्पली के हुन्छ? R minus 3, so 8 minus 3 भनेको 5 भयो। DSI भनेको 3 into number of close loop, so एउटा मात्रै क्लोज लुप छ, सो 3 नै हुने भयो।
र सी भनेको हामीसँग 3 छ। सो डिएस भनेको सिम्पली के हुन्छ? DSC plus DSI minus C. So यो 5 plus 3 minus 3, so 5 आयो। अब यो अर्को क्वेसनमा हेर्दाखेरि यो क्वेसनमा नम्बर अफ अननोन रियाक्सन भनेको यो 3, यो 3, 6 भयो। एन्ड मेम्बर गर्ने भने 1 2 मेम्बर छ। एन्ड हामीले जोइन्ट गर्ने भने 1 2 3 4 5 6 7वटा जोइन्ट छ। एन्ड सी भनेको के हुने भयो? यो 2 माइनस 1, यो 2 माइनस 1, सो 1 प्लस 1 भनेको 2 हुने भयो। अब फर्मुला युज गऱ्यो भने डिएस भनेको 3m plus R minus 3j minus C हुने भयो। 3 into 6 plus 6 minus 3 into 7 minus 2 हुने भयो। सो यो भनेको 18 plus 6 minus 21 minus 2 हुने भयो। सो 18 प्लस 6 भनेको 24 माइनस 23 हुने भयो। सो यो भनेको कति आयो? 1 आयो। अब अर्को तरिकाबाट गर्दाखेरि डिएससी भनेको के हुने भयो? R minus 3, so 6 minus 3 भनेको 3 हुने भयो। र डिएसआई भनेको नम्बर अफ क्लोज लुप छैन, सो यो भनेको 0 हुने भयो। र सी भनेको हामीसँग 2 छँदैछ। सिम्पली डिएस भनेको के हुने भयो? DSC plus DSI minus C गर्दाखेरि 3 प्लस 0 माइनस 2 भनेको 1 नै हुने भयो। अब यो क्वेसनको लागि हेरौँ। यो भनेको हामीलाई यहाँ पनि हिन्ज छ, यहाँ पनि हिन्ज छ, मतलब यो भनेको यसलाई हामी लिङ्क भन्न सक्छौँ। यो लिङ्कको केसमा चाहिँ के हुन्छ भने यसले चाहिँ हामीलाई total number of force release भनेको यसको केसमा सी इक्वल टु 2 हुन्छ, किनकि यो जुन लिङ्क छ यसले चाहिँ यो दुईवटा मेम्बरहरूलाई चाहिँ वाइ डिरेक्सनमा मात्र मुभ गर्न रेस्ट्रिक्ट गर्छ। र यो नम्बर अफ फोर्स रिलिज भनेको के हुन्छ भने यो जुन हाम्रो हिन्ज छ त्यसले चाहिँ यो जुन मेम्बरहरूलाई चाहिँ कति डिग्री अफ फ्रिडम दिन्छ भन्ने कुरो पनि हुन्छ। सो सी भनेको सिम्पली 2 हुन्छ। Now are भनेको 6 छ एन्ड मेम्बर गर्ने भने 1 2 3 हुने भयो र जोइन्ट गर्ने भने 1 2 3 4 हुने भयो। र डिएस भनेको सिम्पली के हुन्छ? 3m plus R minus 3j minus C हुने भयो। 3 इन्टु एम भनेको 3 plus 6 minus 3 into J भनेको छ 4 छ, माइनस सी भनेको 2। सो यो भनेको 9 plus 6 minus 12 minus 2 भनेको यो भनेको 14 भयो। सो यहाँबाट कति आयो? 1 आयो। अब अर्को तरिकाबाट गऱ्यौँ भने डिएससी भनेको कति हुने भयो? Are minus 3 भनेको 6 माइनस 3 भनेको 3 नै हुने भयो। डिएसआई भनेको 0 हुने भयो र हाम्रो सी भनेको 2 छ। र सिम्पली डिएस भनेको के हुन्छ? DSC plus DSI minus C गर्दाखेरि 3 माइनस 2 भनेको 1 नै हुने भयो। अब अर्को क्वेसन हेर्दाखेरि यो क्वेसनमा पनि total number of unknown reaction भनेको यो 3, यो 3 6 भयो, यो 2, यो 2, 6 प्लस 4 भनेको 10 भयो। अब नम्बर अफ मेम्बर गर्ने भने 1 2 3 4 5 6 7 हुने भयो र जोइन्ट गर्ने भने 1 2 3 4 5 6 7 8 हुने भयो। र सी गर्ने भने सी भनेको यसमा के हुने भयो? एम ड्यास माइनस 1 भनेको एम ड्यास भनेको 2 छ, 2 माइनस 1 भनेको 1 भयो, प्लस यसमा पनि 2 माइनस 1 भनेको 1 हुने भयो। सो सी भनेको 2 आयो। अब सिम्पली डिएस भनेको के हुन्छ? 3m plus R minus 3j minus C हुन्छ। So 3 into 7 plus 10 minus 3 into 8 minus 2 गर्न सक्यो। सो यो भनेको 31 माइनस 24 माइनस 2 भनेको यो भनेको 26 भयो। सो यो भनेको 4 आयो। अब अर्को तरिकाबाट गर्दाखेरि डिएससी भनेको के हुने भयो? 10 माइनस 3 भनेको 7 हुने भयो एन्ड डिएसआई भनेको क्लोज लुप छैन, 0 हुने भयो। र हाम्रो सी भनेको कति छ? सी भनेको छ, सरी यो भनेको कति हुने भयो? 5 हुने भयो। सी भनेको हामीसँग कति छ? सी भनेको छ 2। सो सिम्पली डिएस भनेको के हुने भयो? DSC plus DSI minus C. So यो भनेको 7 माइनस 2 इक्वल टु 5 हुने भयो। नेक्स्ट क्वेसन छ, यो क्वेसनमा पनि total number of unknown reaction भनेको यसमा 3, यसमा 3 6, यो 2 8 हुने भयो। र मेम्बर गर्नुपर्दा 1 2 3 4 5 6 7 8 9 10, 10 मेम्बर भयो। अब जोइन्ट हेरौँ, 1 2 3 4 5 6 7 8 9, 9 joint छ। एन्ड सी भनेको कति हुने भयो? यो भनेको 2 माइनस 1 भनेको 1 प्लस यो भनेको 3 माइनस 1, सो 2 भनेको यो 3 भयो। अब डिएस भनेको simply 3 M plus R minus 3 J minus C हुने भयो। 3 into 10 plus 8 minus 3 into 9 minus 3 गर्न सक्यो। सो यो भनेको 38 माइनस यो भनेको कति भयो? 30 भयो। सो भनेको 8 आयो। अर्को मेथड गर्दा डिएससी भनेको के हुने भयो? Are minus 3 भनेको 8 माइनस 3 भनेको 5 हुने भयो र डिएसआई भनेको छ यसमा 3 छ, सरी 3 इन्टु 2 छ, 3 into number of close भनेको छ 2 छ भनेपछि 6 हुने भयो र सी भनेको छ यसमा 3 छ। सिम्पली डिएस भनेको DSE plus DSI minus C हुने भयो। सो 5 प्लस 6 माइनस 3 गर्दाखेरि यो भनेको 11 माइनस 3 भनेको 8 नै हुने भयो। अब लास्ट क्वेसन छ। सो यो बिममा डिएसई भनेको सिम्पली के हुन्छ? Are minus 3 हुन्छ। आर भनेको यो भनेको 3, यो 3 6 भयो एन्ड यो 2 भनेको 8 भयो, 8 माइनस 3 हुने भयो। सो I भनेको 0 छँदैछ, सी भनेको कति छ? यो भनेको 1, यो भनेको 1, 2 छ। र सिम्पली डिएस भनेको के हुन्छ? DSE plus DSI minus C हुन्छ। सो 5 माइनस 2 हुने भयो। सो यो भनेको 3 आयो हाम्रो रिक्वायर्ड एन्सर। सो यसरी चाहिँ हामीले बिम फ्रेमको चाहिँ total degree of static indeterminacy निकाल्छौँ।